हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ कागेशोवरी मनोहरा थली वार्ड नम्बर 5 मा रहेको छ। 3 आना 2 दममा बनेको आकर्षक नयाँ एक तले 12 बाई 12 पिल्लर भएको घर रहेको छ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो सुन्दर स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ पाउन सक्नुहुनेछ भने पार्किङ स्थलमा पनि राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। झ्याल ढोका यहाँहरूले काठको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले बाइकहरू पार्किङ गर्न सक्नुहुनेछ, प्लस वाटर पम्प रहेको छ। हात खुट्टा धुनको लागि यहाँहरूले बाहिरपट्टि एउटा धारा पाउन सक्नुहुनेछ। यो भर्याङ पनि यहाँहरूले 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने भर्याङमा पनि राम्रो खालको ग्रेनाइटहरू प्रयोग गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो ढोकामा पनि जाली खापा राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने यो लिभिङ रुममा कर्नेस डिजाइन लगाएर साह्रै राम्रो आकर्षक pink colour, light green colour लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने एउटा बेड राखेर यहाँहरूले एउटा ठुलो खालको दराज राखेर निकै नै खुला स्पेस यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुममा पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने किचन सेटअपमा पनि राम्रो खालको मार्बल टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन रुमबाट बाहिरपट्टि निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ। यो बाहिरपट्टि साइडमा यहाँहरूले कपडाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ भने दुईवटा रुमलाई साइडबाट उज्यालो दिएको छ। यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। निकै नै फराकिलो पनि यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने एउटा दराज राखेर यतापट्टि दुईवटा पलङ राखेर केही सामानहरू राखेर यहाँहरूले निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यदि तपाईँहरू यस्तै राम्रो बलियो खालको एक तले घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि कौसीको छतको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङमा पनि यहाँहरूले राम्रो खालको ग्रेनाइटको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने माथि छतमा यहाँहरूले पिल्लर उठाएर राखेको पाउन सक्नुहुनेछ। यहाँहरूले 1000 लिटरको एउटा ट्याङ्की पाउन सक्नुहुनेछ। तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ कागेशोवरी मनोहरा वार्ड नम्बर 5 थलीमा रहेको छ। 3 आना 2 दममा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने 12 बाई 12 पिल्लर भएको साह्रै राम्रो आकर्षक घर रहेको छ। यो घरमा यहाँहरूले 4वटा रुम पाउन सक्नुहुनेछ भने दुईवटा बेडरुम, एउटा किचन रुम पाउन सक्नुहुनेछ। पानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 1 करोड 45 लाख बताउनु भएको छ। तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।